सिधा कुरा सरकारसँग, जनताको आवाज, सरकारको जवाफ।
नमस्कार। कार्यक्रम सिधा कुरा सरकारसँग हेर्नको निमित्त टेलिभिजन क्षेत्रकारी र इन्टरनेट अनलाइन माध्यमबाट विश्वभर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई 10 औला जोडेर नमस्कार। म शिव पोखरेलको। देश यति बेला सत्ययुग द्वापर युगपछि बालेन युग रवि युगमा प्रवेश गरेको छ। जसरी महाभारतमा कृष्ण र अर्जुन मिलेर राक्षसहरूको सर्वनाश गरेका थिए, त्यसै गरी नेपालमा पनि रवि र बालेन मिलेर भ्रष्टाचारी अपराधीहरूको सर्वनाश गर्दैछन्। सरकार गठन भएको 24 घन्टा नबित्दै केही हाई प्रोफाइल नेताहरू पक्राउ परे र सरकार गठन भएको 8 दिनमा भ्रष्टहरूको भागाभाग भएको छ। कति बिरामी भए नभएर पनि बिरामी भएको नाटक गरेर अस्पतालमा बसिरहेका छन्। कोही मानिसहरू निद्रा नलागेर ओसो धाउन बाध्य भएका छन् र कर छली गरेर मोटाएका विभिन्न व्यापारीहरू अहिले हिरासतमा बसिरहेका छन्। र 5 वर्षसम्म लाइसेन्स छाप्नको लागि नचल्ने मेसिनहरू अहिले नयाँ सरकार गठन भएपछि दिनमा 1 लाखभन्दा बढी लाइसेन्सहरू छापिरहेका छन्। यही रफ्तारमा देशलाई अघि बढ्दै जाने हो भने साँच्चै नै नेपाल बन्नको लागि अब धेरै बेर लाग्ने छैन। तबसम्मको लागि हेर्दै गर्नुहोस् कार्यक्रम सिधा कुरा सरकारसँग।
भ्रष्टाचार अन्त्य गर्न, गरिब र असहायको आवाज बन्न सिधा कुरा सरकारसँग कार्यक्रम ब्लू रिभोल्युसन नेपाल युट्युब च्यानलमा मात्र आउँदैछ।
पुनः स्वागत छ कार्यक्रम सिधा कुरा सरकारसँगमा। आज हामीले विभिन्न विषयवस्तुहरू उठान गर्दैछौँ, जस अन्तर्गत पहिलो विषयवस्तु रहेको छ बालेन सरकारको यो 10 दिनमा के के भयो त, त्यो बारे हामी जानकारी गराउँदैछौँ। र त्यस्तै गरी हाम्रो दोस्रो रिपोर्टमा छ अर्घाखाँचीमा घन्टीमा भोट हालेकै कारणले मृत्यु दर्ता नपाएको भन्ने एक युवाको गुनासो सहितको र त्यस सम्बन्धित निकायको जवाब सहितको विशेष कार्यक्रम छ। अनि त्यसपछि हाम्रो अर्को विषय छ, त्यो पनि अर्घाखाँचीकै हो। अर्को विषय के छ भने अर्घाखाँचीमा विभिन्न धार्मिक स्थलहरू ओझेलमा परेका धार्मिक स्थलहरू राज्यको व्यवस्थाको कारण ओझेलमा परिरहेका छन्। र अर्घाखाँचीमा विशेष गरी सुपा देउराली मन्दिरमा विभिन्न ठाउँबाट दर्शनहरू पर्यटकहरू भित्रिनु भएको छ, तर त्यहाँ भित्रिने पर्यटकहरू पनि अन्य अर्घाखाँचीका अन्य धार्मिक स्थलहरूमा जानु हुँदैन। त्यसबारे पनि के छ त अर्घाखाँचीको, त्यो बारे पनि हामी थोरै थोरै यसमा चर्चा गर्दैछौँ। यस्तै अन्य विषयवस्तुहरू पनि छन्, समयले साथ दियो भने हामी अन्य विषयवस्तुहरू पनि उठान गर्दैछौँ।
सिधा कुरा सरकारसँग, जनताको आवाज, सरकारको जवाफ।